दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, निर्वाचन सम्पन्न भयो, अब मतगणना हुँदैछ, कहाँ कहाँ कस्तो रिजल्ट आइरहेको छ त मतगणनाको, कुन ठाउँमा कसले कस्तो खालको प्रभाव पारिरहेको छ, त्यस विषयमा पनि हामीले महत्त्वपूर्ण जानकारी दिनेछौँ। झापा 5 एपिसेन्टर भनेर चिनिएको क्षेत्रमा पनि के भएको छ हामीले जानकारी दिनेछौँ। विभिन्न ठाउँका मतगणनाहरू भइरहेका छन्, चर्चा परिचर्चामा आएका सबैको मतगणना सुरु हुन थालिसकेको छ। कुन ठाउँमा कसले कस्तो प्रभाव पारिरहेको छ त आज हामीले यस विषयमा पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू महत्त्वपूर्ण छ। राष्ट्रपति पौडेलद्वारा प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण सम्पन्न सन्तोष भएकोमा सबैलाई धन्यवाद दिएका छन्। बसन्तपुर मतदान स्थलबाट मतपेटिका सिल गरी मतगणनातर्फ लगिसकेको छ। जेनजीको जन्जाल र ओलीको हुन्कारबाट नडराएकी सुशीला कार्कीले अन्तत निर्वाचन गराएरै छाडिन्। करिब 60% मतदान भयो निर्वाचन आयोगको जानकारी। नेपाली जनताको विजय अतिवादको पराजय। राष्ट्रपति बडो जुक्तिका पूर्वक कोरेको चुनावी मार्गचित्रमा आखिर सफल भयो। काठमाडौँ 2 का मतदाताको आभास। अब नेता र जनता दुवै पक्ष मिल्नु बाहेक अरू कुनै पनि उपाय छैन। निर्वाचनमा मुलुक खर्लम्म डुब्यो, त्यसपछि निर्वाचन सम्पन्न भयो। अब भने मत परिणाम कसको पक्षमा आउला? नेताहरूलाई त्रिनेत्र बोलेको छ, नेताहरूको मनमा ढुकढुकिरहेको छ, नेताहरूलाई के होला कसो होला भनेर निद्रा लागेको छैन, निद्रा हराम भएको छ। यहाँ करोडौंको चलखेल भइसकेको छ। यहाँ चाहे मन अवधिमा होस् चाहे प्रचार प्रसार गर्दा होस्, अनेक थरीहरूमा यहाँ नेताहरूले ठूलो धनराशि खर्च गरेको पनि हामीले समाचार तपाईँहरूलाई प्रसारण गरेका थियौँ। यत्रो पैसा खर्च गरेर चुनाव लड्न आएका नेताहरू हारे भने के होला भनिरहेका छन्। ठूला र शीर्ष भनिएका नेताहरू आफ्नो इज्जतको सवालमा डराइरहेका छन्। गगन थापालाई त्यस्तै डर छ, केपी ओलीलाई यस्तै डर छ, रवि लामिछानेलाई उस्तै डर छ, प्रचण्डलाई उस्तै डर छ, विभिन्न ठाउँहरूमा मान्छेहरूलाई र नेताहरूलाई उस्तै डर देखिएको छ। शीर्ष नेताहरूको भित्रको यो डरले गर्दा अब भने मत परिणाम चल्न सुरु भइसकेको छ, चलिरहेको छ। आखिर जित कसको होला त? यो निकै महत्त्वपूर्ण समाचारको साथ हामी उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला। मुलुकमा अर्को रक्तपात नहोस् भनेर मैले मूल मन्त्र कोरेकी थिएँ प्रधानमन्त्रीको अडान। हामीसँग समाचार महत्त्वपूर्ण छन् हामीसँग, किनभने हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आउने गर्दछौँ। देश विदेशमा घटेका घटना मात्र होइन, यो निर्वाचन सम्बन्धीको त हामीले टोटल्ली समाचार नै लिएर आएका छौँ। त्यसैले हामी सबैलाई तपाईँहरूलाई हामीले महत्त्वपूर्ण जानकारी दिनेछौँ। अब भने निर्वाचन त भयो, अब ठुला साना सबै उम्मेद्वारहरूको त्रिनेत्र बोलेको छ। कहाँ होला, कसरी होला, कति होला, जितेला कि नजितेला, कस्तो आउला मत परिणाम, नेताहरू सुतेको देख्न सकिन्न। नेताहरूको भागाभाग देखिएको छ, नेताहरूको यस्तो प्रवृत्ति देखिएको छ। ओहो, यसले पनि भन्न सकिन्छ अब जनता नेताहरूको यो हुन्कार अब मेटिएको छ। साँच्ची नै लोकतान्त्रिक शासनले जसै निर्वाचन सम्पन्न भएकोमा सबैलाई खुसी व्यक्त गर्नको लागि अनुरोध पनि गर्दछौँ। सुशीला कार्कीको विजय भइसकेको छ। मतगणना सकिँदा कुनै पार्टीले विजय पाउला, कुनै पार्टी पछि पर्ला, तर जेनजी विद्रोह पछिको कठिन संक्रमणकाल व्यवस्थापन गर्न प्रधानमन्त्री सुशीला कार्की अवलम्ब ठहरिएकी छन्। आज बिहिबार देशभर सफल भएको मतदानको पहिलो जज प्रथम नेपाली महिला प्रधानमन्त्री तथा प्रधान न्यायाधीश सुशीला कार्कीलाई जान्छ। यो सफलताको कथा जति सजिलो गरी टुङ्गिन लागेको देखिन्छ, सुरुवात भने त्यति नै सजिलो थिएन। संवादले चुनेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आन्दोलनको विस्थापित गर्दै गर्दा नागरिक सरकार नै बन्ने हो कि होइन भन्ने आशंका समेत थियो। त्यस्तैमा प्रधानमन्त्री प्रस्तावित कार्कीले के गरौँ कसो गरौँ भन्दै विक्षिप्त भइरहेकी थिइन्। सकभर कार्यकारी बन्न नपर्ने हुन्थ्यो भन्नेमा पनि देखिन्थिन्। डिस्कस नाम मोबाइल एपमा युवाले गरेको सल्लाहले उनलाई यो ऐतिहासिक अवसर दियो। उनले कुशासनतर्फ होइन सुशासनतर्फ लैन् र उनले राम्रो काम गरेर देखाइन्। एकैछिन हामी जेनजी आन्दोलन लगतै।
त्यो बेलातर्फ जाउँ। 27 भदौमा प्रधानमन्त्रीको शपथ लिएकी सुशीला कार्की बालुवाटार स्थित सरकारी निवास पुगेकी मात्रै थिएनन्। प्रधानमन्त्री निवासको मूल गेटमा डढेको टायर र धुवाको कडा गन्ध थियो। राति करिब 9 बजेतिर सुदन गुरुङ लगायतको एउटा समूह मूल भवनमा छिर्यो। उनीहरूको हलमा करिब 1 घण्टा डिस्कट छलफल चलाएर विजयी भावना निस्किएको थियो। त्यसपछि त्यहाँबाट बाहिर निस्किएका सुदन गुरुङ करिब 20 मिनेटमा फर्किए। प्रमुख स्वकीय सचिव बस्ने कोठामा ओम प्रकाश अर्याल, डाक्टर अभिषेक सिंह लगायत थिए। फर्किन साथ गुरुङले औंला ठडाउँदै भने, म बाहिर निस्किँदा पनि तपाईहरू यही गफ गरेर बसे हुन्थ्यो। म कति घाइते भएको ब्लड मिलाएर फर्किँदा पनि गफ चुटेर बसिरहेको देख्छु। काम नभएकाहरू निस्किहाल्नुहोस्। अर्याल र सिंह बाहेक त्यहाँ सबैका सबैजना निस्किए। भए र त्रासको यत्रो अविश्वास कसरी यो चुनाव होला खै भन्दै अर्याल पनि लामो सुस्केर फेरिरहेका थिए। तर आज 6 महिनापछि निर्वाचन सफल भएको छ। निर्वाचन सफल हुँदा सबैभन्दा धेरै खुसी प्रधानमन्त्री सुशीला कार्की देखिएकी छन्। किनभने आज मलाई ठूलो जितको यो मलाई अनुभूति भएको छ। किनभने यस्तो विध्वंस कालमा पनि, यस्तो विध्वंस भएको बेलामा पनि, यस्तो परिस्थितिमा पनि यी सम्पन्न र कसैको एक थोपा रगत नबगिकन यसरी सम्पन्न निर्वाचन गर्नु पाउँदा आफू धेरै खुसी भएको बताइरहेकी छिन्। साँच्ची नै हुन पनि हो, त्यो जेन्जी बेलाको एकचोटि याद गर्नुहोस् त, ज्यान पनि सिरिङ्ग गर्छ। त्यस्तो अवस्थामा सम्हालेकी सरकार, सम्हालेकी सुशीला कार्कीले आज मत परिणाम आउँदा समेत उनले राम्रो काम गरिन्। दर्शक महानुभावहरू, यति बेला विभिन्न ठाउँहरूमा मत पट्टिका गर्ने, के गर्ने गर्ने नभन्ने सबै कामहरू भइरहेको छ। मतगणना निरन्तर चलिरहेको छ। झापा 5 को पनि समाचार हामीले आएको छ, प्रचण्डको समाचार पनि आएको छ, जताततैका समाचारहरू आएका छन्। यति बेला अब सर्वदलीय बैठक बस्ने निर्णय पनि भइसकेको छ। सर्वदलीय निर्णय बैठक बसेपछि मतगणना सुरु हुने पनि जानकारी प्राप्त भएको छ। देशभर देखिएकै चुनावी उत्साहले भिजेको थियो काठमाडौँ 2 रिपोर्टिङका क्रममा पुग्दा अधिकांश मतदान स्थलहरू शान्त देखिन्थे। अपवाद बाहेक उत्साहपूर्ण सहभागिता देखिन्थ्यो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट सिर्जित परिस्थितिमा भएको यो चुनावलाई लिएर मतदाताका विभिन्न अनुमान र असन्तुष्टि पनि सुनिए। बिहिबार पेप्सी कोलामा रहेको फुटबल ग्राउन्ड पुग्दा पनि मतदाता विभिन्न समूहमा बाँडिएर बसेका थिए। केही लाइनमा लामबद्ध थिए भने केही केही मत हालेर उत्साहित हुँदै निस्किरहेका थिए। मत हालेर निस्किरहेका अनुभवमा करिब 10 मिनट हामीले उनीहरूसँग कुरा खोतल्यौं। उनीहरूले वाह क्या गजबको कुरा गरे। मतदान गरेर निस्किएका रघुनाथ पोखरेलका अनुसार बानी परेका मतदातालाई पनि 7-8 मिनट समय लागिरहेको थियो। मतदान गर्न जाँदै गर्दा स्टाफ लगाउने ठाउँ स्टेप्स र अझै फराकिलो भएर झन छिटो हुने सुझाव समेत उनले मतदाता अधिकृतहरूलाई निर्वाचन आयोगले तोकेकै मापदण्ड अनुसार नै मतदान दिनभरि जारी रहेको थियो। त्यहाँ सबैको मतदानको क्रम पनि हामीले हेऱ्यौं, सबै उत्साहित देख्यौं, सबैले उत्साहित रहेको पनि देख्यौं। अब जिम्मेवारी भनेको मत परिणामको हो। अब जित कसले निकाल्यो वा निकालेन भन्ने कुरा अब मत गरेपछि मात्र थाहा हुनेछ। अब मत घिस्रेपछि होइन, मत निक्लेपछि हुनेछ। मत सबै प्याक भइसकेको छ, जनताले भोट हालिसकेका छन्, जनताले जसलाई टिकट दिनुपर्ने हो दिइसकेका छन्, जसको पक्षमा भोट हाल्नुपर्ने हो हालिसकेका छन्। अब मात्र रहेको छ गणना हुन। गणना हुन साथ को विजय भयो को पराजय भयो सबैको प्रकाश हुनेछ, सबैको घमण्ड त्यही देखिनेछ। सर्लाही 4 मा यसरी सङ्कलन भइरहेको छ मतपेटिका, त्यहाँ पनि धमाधम काम भइरहेको छ। सर्लाही 4 मा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को मतपेटिका सङ्कलन गरेर मतगणना स्थल ल्याउने कार्य भइरहेको हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। मतपेटिकाहरू त्यहाँ स्थित श्री बेडी भोला नमुना मावि गौडेता ल्याउने क्रममा कर्मचारी र सुरक्षाकर्मीहरू खटिएका छन्। यस क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा र रासपाका अमरेश सिंह बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। तर मत परिणाम गरेपछि मात्र थाहा हुनेछ। अहिले मत पेटिकाहरू जम्मा गर्ने कार्यक्रम भइरहेको छ। मतपेटिकाहरू सङ्कलन भइरहेका छन्। मतपेटिकाहरू सङ्कलन भइसकेपछि सबैको निर्वाचन र सर्वदलीय बैठक बसेर सबैले त्यसपछि भने मतगणना सुरु हुने हामीलाई जानकारी प्राप्त भएको छ। हामीले विभिन्न जानकारीहरू प्राप्त भएका छन्। हामीले तपाईहरूलाई सूचना प्रवाह गरिरहेका छौँ, त्यसैले हामीसँगै रहनुहोला। ओझेलमा परे झापा 5 र सर्लाही 4 का अन्य उम्मेद्वारहरू।
हो दर्शक महानुभावहरू, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 3406 जना उम्मेदवारी मैदानमा छन् र 165वटा निर्वाचन क्षेत्रमध्ये केही स्थानमा हेभीवेट भिडन्त हुनेवाला छ। जस्तै झापा 5, सर्लाही 4, चितवन 3। झापा 5 को प्रतिस्पर्धाबाट प्रधानमन्त्रीका उम्मेद्वार दलहरूले अघि सारेका मध्ये एकजनाले पराजय भोग्नु पर्नेछ, जसका कारण अहिले सबैको नजर यही क्षेत्रतिर केन्द्रित छ। यस क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बीच तीव्र प्रतिस्पर्धा हुने पक्का पक्की देखिएको छ। अब मतगणनापछि थाहा हुनेछ। त्यस्तै सर्लाही 4मा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार छन्। उनीहरूसँग यही अघि सोही ठाउँमा स्वतन्त्र निर्वाचित अमरेश कुमार सिंह भिडेका थिए। झापा 5मा 2048 सालमा ओलीको एकछत्र राज छ, अर्थात् 2064 सालको पहिलो संविधान सभा पराजय हुनु बाहेक ओलीलाई यहाँ कसैले हराउन सकेको छैन। बालेन भने पहिलो पटक संसदीय निर्वाचनमा लडेका हुन्। अहिले झापा 5मा ओली र बालेनको घर दैलो पनि सकिसकेर आज मतदान पनि सकिसकेको छ। आज मतदान सकिएपछि उनीहरूको काम अब के गर्ने भन्ने छ। अब मत परिणामको पर्खाइमा छन्। परिणाम कस्तो आउला अहिले नै भन्न सक्ने स्थिति त छैन। अब गणना सुरु हुन थालिसकेको छ। यो अवधिमा अब सबै समाचारहरू हामीले तपाईँहरूलाई एकदम निर्धक्क भएर बताउनेछौँ। कृपया तपाईँहरू शान्त रहनुहोला, धैर्य रहनुहोला। तपाईँ नेताज्यूहरू, सांसदहरूज्यू र सांसद बन्न सदस्य भएर आउनुभएका निर्वाचन सदस्यज्यूहरू अर्थात् क्यान्डिडेटहरू आनन्दले सुत्नुहोस्। तपाईँको पक्ष वा विपक्षमा भोट खसिसकेको छ। अब गणना हुन मात्रै बाँकी छ। तपाईँले टेन्सन ल्याएर केही काम हुने पनि छैन। तपाईँको टेन्सनले केही गर्नेवाला पनि छैन। निर्धक्क बस्नुहोस्, तपाईँको परिणाम आउँछ, त्यसपछि सबै कुरा हुन्छ। त्यो भएपछि अब कसले कहाँ के गर्ने, सरकार कसरी गठन गर्ने, कसको बहुमत भयो, कसको बहुमत भएन, कसको पुग्यो, कसको पुगेन, को प्रधानमन्त्री बन्ने।